सन्चो भयो नि है? ल, ज्ञानी हुने हस्।
दुर्घटनाका घाइते अन्सारीको उपचार खर्च अभाव, ठक्कर दिनेले खर्च बेहोरेनन्। मोहम्मद रहिम अन्सारी गएको 4 महिनादेखि चितवन मेडिकल कलेजमा उपचाररत छन्। उनी गत वर्ष पुस महिनामा भएको सवारी दुर्घटनामा परेका थिए। सवारी चालकको रूपमा काम गर्दै आएका अन्सारी साहुकै निर्देशनमा तरकारी लिन नवलपरासीको हुप्सेकोट 3 गिरुबारी गएका बेला उतै दुर्घटनामा परेका थिए। दुर्घटनापछि होस गुमाएका अन्सारीको अहिलेसम्म पनि उपचार भइरहेको छ, तर उनको उपचारमा आर्थिक समस्या उत्पन्न भएको छ। दुर्घटनाको जिम्मा लिँदै उपचारको सम्पूर्ण खर्च बेहोर्ने जिम्मा लिएका सवारी धनीले अहिले बेवास्ता गर्न थालेपछि पीडित अन्सारी परिवार समस्यामा छ।
नमस्कार, मेरो नाम आइसा खातुन हो। मेरो बुढाको नाम चाहिँ मोहम्मद रहिम अन्सारी हो। मेरो बुढा चाहिँ के अरे गिरिबारी भन्ने ठाउँमा काँक्रो लोड गर्न जानुभएको थियो। अनि त्यतिखेर अनि के अरे बेलुनी भन्ने ठाउँमा अनि त्यतिखेर काँक्रो लोड गर्दाखेरि बसिराख्नु भएको थियो अरे। अनि के अरे बसिराख्नु भएको बेलामा फोनमा बोलेर बसिराख्नु भएको थियो। त्यतिखेर त्यो खलासीले के अरे बुलेरो गाडीले ब्याक गर्दाखेरि हानेर यो मेरुदण्ड नै भाँचेर अहिले के अरे सिएमसीको आइसियुमा भेन्टिलेटरमा हुनुहुन्छ। अहिलेसम्म 3 महिना भयो। एकदम गाह्रो भइरहेको छ। त्यो गाडीवाला साहुले खलासीहरूले कसैले पनि पुलिसहरूलाई पनि जति भन्दा पनि मानेन। हामीलाई के अरे
घाइते अन्सारीकी श्रीमती आइसाले भनिन्, त्यो बेला उपचार खर्च जुटाइदिने सवारी धनीले हामीसँग सहमति गरेका थिए, अहिले वास्ता गर्नै छोडेका छन्।
पैसा पनि तिरेन, अलिअलि तिरेर त्यत्तिकै छोडिदियो। अहिले हामीलाई एकदम गाह्रो भइरहेको छ। पैसा तिर्नलाई पनि सबै यताउति माग्दै हामीले के अरे उपचार गरिरहेको छौँ। उनीहरूले के अरे पुलिस प्रशासनहरूले पनि केही पनि हामीले जतिसुकै भन्दा पनि केही कुरा पनि मानिरहेको छैन। अहिले सिडिओमा गएको छ, त्यो मुद्दा मामलामा गएको छ, त्यो सबै कुराहरू त्यही पनि सुनिरहेको छैन। अब तिर्छ तिर्दैन थाहा छैन हामीलाई। हामीलाई एकदम गाह्रो भइरहेको छ के अरे उपचार गर्नको लागि। हामीलाई सक्दो सहयोग गरिदिनु होला, मद्दत गरिदिनु होला। पुलिस प्रशासनहरूले पनि केही पनि मानेको छैन। त्यही भएर हामीलाई गाह्रो भइरहेको छ, उपचार गर्न एकदम गाह्रो भइरहेको छ। आइसियुबाट निकाल्न नि सकिरहेको छैन। पैसा पनि धेरै भइसक्यो, भेन्टिलेसनको पैसा पनि धेरै भइसक्यो, मागिराखेको छ, हामीले तिर्न सकेको छैन।
मागिराखेछ त्यो के गरे प्रशासनले।
त्यही औषधि उपचार गर्नलाई पनि यताउति माग्दै गर्दै गर्नु परेको छ। धेरै गाह्रो भएको छ हामीलाई। हामीलाई जसरी पनि न्याय चाहियो, हामीलाई जसरी पनि न्याय दिलाइदिनु होला। हस् त, धन्यवाद।
घरमा कमाउने श्रीमानको अझै होस खुलेको छैन, मुद्दा लड्ने धम्की दिन थालेका छन्। कुरा गर्न खोज्यो भने पनि उल्टै झर्किने गर्छन्। भेन्टिलेटरमा उपचाररत घाइते अन्सारीको हालसम्म उपचारमा मात्रै 14,23,000 बढी रुपैयाँ खर्च भइसकेको छ, जसमा 4,80,000 बढी रुपैयाँ रकम सहयोग सवारी धनीले गरेको अन्सारी परिवारले बताएका छन्।
खातुन हो, मेरो छोराको नाम मोहम्मद रहिम हो। यसरी यसरी के गरे उतातिर गाडी लिएर जाँदाखेरि बसेको ठाउँमा हानिदियो। हानेपछि त्यहाँबाट त्यसपछि फेरि आएर के गरे एकैचोटि अस्पतालमा ल्याएर छोडिदियो। यसो यसरी भनेर के गर्यो त्यो गाडीको साहुले मैले हानेको हो भनेर पुलिस रिपोर्ट गर्यो। त्यहाँबाट 2-3 दिनमा फेरि भन्यो त्यसले मैले होइन अर्कोले हो भनेर भन्यो। गर्दाखेरि त्यो पुलिसलाई खुवाएछ कि के गरे, ल छिटो छिटो सही गर भनेर भन्यो। सही गरिदिएँ मैले, छिटोमा छिटो हुन्छ भनेर भने। अब सिडिओमा पुग्यो केस। सिडिओले गर्दाखेरि अब अहिले हामीले उपचार खर्चै पाएको छैन। गर्दाखेरि कति गाह्रो भइरहेछ। यो जति छिटोमा छिटो गराइदिनु होला भनेर भनेको हो मैले। गर्दाखेरि पुलिस र त्यसले पैसा खाए जस्तो छ। सिडिओमा गएर छिटोमा छिटो गर्दा नि सिडिओले नि भन्छ अब तेरो छोराले चाबी गाडीले हानेको हो कि के हो, ड्राइभरले चाबी दिएको हो के हो भनेर भने। गर्दाखेरि भनेर त्यस्तो भइरहेछ। जति छिटोमा छिटो मेरो छोरालाई उपचार हुनुपऱ्यो गरेर भन्दाखेरि पुलिस र त्यो उहरू पनि मिलेछ के हो खै। उपचार पनि गर्नलाई गरेका छन्, कहिले कता पठाउँछ कहिले कता पठाउँछ हेर्नु।
कति सहयोग माग्ने, कति आफ्नो मान्छेसँग पैसा मागेर उपचार गर्दा गर्दा अहिले उपचार पनि पाएन। यो केस झ्यासमिस हुने हो के हो के हो थाहै छैन। गर्दाखेरि त्यस्तो गाह्रो भइरहेछ। चौकीमा उ गर्दाखेरि पनि भन्दा पनि सुनवाई गरेको छैन। सिडिओमा जाँदा ल आओ तिमीहरू अब वैशाखमा एकैचोटि हुन्छ फसेला, पाउने नपाउने त्यतिखेर थाहा हुन्छ भन्छ तलको मान्छेले पनि। गर्दाखेरि ल ल भनेर भने गर्दाखेरि कतिसम्म पर्खेर बस्ने हामी। मेरो छोरा मर्न बाँच्नको ठेगान छैन। अहिले मैले सबैले पैसा हालेर पनि नभएर सहयोग माग्दै हिँडेको छु। अलिअलि हजुरहरूले सबैजनाले उ गरिदिनु, सहयोग गरिदिनु, यो जति छिटोमा छिटो यो केस उ गरिदिनु भनेर भनेको। गर्दाखेरि कति गाह्रो भइरहेको छ। यस्तै के त्यो पुलिसले सबै ए त्यो साहुले प्राइभेट वकिल पनि लगाए हेर्नु, पुलिसलाई पनि गरेर ल तिमीहरूको केस सबै केस छिटोमा छिटो हुन्छ भनेर पुलिसले सही गर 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 भन्यो। मैले सही गरिदिएँ। अहिले यतिसम्म उपचार खर्च पाएन। अस्पतालमा पनि पैसा छिटो ले ले भनेछ, राम्रोसँग पनि हेरेको छैन। अस्पतालमा पनि कति गाह्रो भइराखेको छ हामीलाई। गर्दाखेरि यस्तो भए कति गरेको छ हेर्नु। कहिलेसम्म हो मेरो छोरालाई उपचार पाउने हो कि होइन बाबु?
तर अझै पनि अस्पतालमा घाइते अन्सारीको उपचार बापतको रकम बुझाउन 13,50,000 भन्दा बढी रुपैयाँ बुझाउनै बाँकी छ। अन्सारी परिवारलाई अस्पतालमा बुझाउन बाँकी रहेको पैसाले अहिले सताउन थालेको छ। घटनाका विषयमा दुई थरी कुरा भएको सवारी धनी एम घिमिरेले सिधा कुरालाई बताएका छन्। आफू त्यस दिन गाडीमा गएको थिइनँ, एक्कासी अस्पतालबाट फोन आएको घिमिरे बताउँछन्। दुर्घटना अर्कैले गराएको र आफ्नो सवारीलाई जोडेको जस्ता कुरा पनि आउन थालेको उनी बताउँछन्। दुर्घटना गराएको विषयमा स्थानीय सागर गोतामे प्रहरीको हिरासतमा रहेको सवारी धनी घिमिरेले बताएका छन्। घिमिरेले भने, दुर्घटनाको विषयमा खुल्दै जाने नै छ। मैले सकेको सहयोग गरेकै छु। करिब 5 लाख भन्दा बढी रकम सहयोग गरेको छु। त्यसैमाथि मुद्दा चलेको छ। हामी मुद्दाको पर्खाइमा छौँ। जस्तो आउँछ त्यस्तै बेहोर्नु पर्ला। त्यस्तै दुर्घटनाको विषयमा मुद्दा अगाडि बढाइएको र सवारी चालक सागर गोतामेलाई हिरासतमा राखेर घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कावासेतीका प्रवक्ता अनिल पण्डितले जानकारी दिएका छन्। त्यस्तै घाइतेका विषयमा अङ्गभङ्गको मुद्दा अहिले अदालतमा विचाराधीन अवस्थामा रहेको छ भने पीडितलाई क्षतिपूर्ति दिने विषयमा जिल्ला प्रशासन कार्यालयमा उजुरी दर्ता गराइएको प्रहरीले जनाएको छ।
के भन्ने? केही नभन्ने? खुसी लाग्यो? ए, अब हल्ला नगर्ने ल, चाँडै सन्चो हुने ल। ल, सन्चो भयो नि है। ल, ज्ञानी हुने हस्। ल ल।